सुशीला श्रीमानले नियुक्ति गरे होइन न्यायाधीशलाई। सुशीला श्रीमान पो रिटायर हुनुभयो त, उहाँले नियुक्ति गरे मान्छे रिटायर भएको छ, पुरै देश घुमाइदिन सक्नुहुन्छ। रवि लामिछानेलाई भित्र राखेर त्यो त माटोमा गाडे आलु जस्तो भयो, झन् बढी दाना लाग्ने भयो। अब यी जम्मै कुराहरू गोप्य रहने भए।
बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
अब एकाएक रवि लामिछाने छुटे, एकखालले सरप्राइज जस्तो पनि भयो। अर्को त अब फेरि नेपालमा जे पनि हुन्छ, अदालतले पनि जुनसुकै आदेश पनि गर्न सक्ने भयो, राजनीति पनि जतासुकै पनि मोडिने भयो, त्यस किसिमले ठिकै हो भन्ने पनि हेरिन्छ। रवि लामिछानेको यो रिहाईलाई तपाईँले कसरी हेर्नु भएको छ? यो ठिकै हो, स्वाभाविक हो कि अलि अलि अचम्म लाग्यो तपाईँलाई पनि सुन्दाखेरि?
पहिलो कुरो हो होइन, आफूले आफैलाई होइन कस्ता देशमा बसिएछ होइन, के खाएर आफू जान्ने भइएछ, सबैले बोलाएर ए हजुर के छ भनेर तपाईँहरू जम्मै बोलाएर सोध्नुहुन्छ होइन।
हजुर।
मलाई यो साह्रो अचम्म लागेको छ होइन, जे हुने हो त्यो थाहा पत्तै नहुने हो
नहुने रहेछ, पत्तै छैन।
होइन। जे हुने कुरो छ त्यो हुनेवाला कुरोको थाहा पत्तै नहुने हामीलाई, अनि जे नहुने त्यो कुरामा हामी यति अगाडि बढेर गफ दिने होइन। यो म मात्रै, म चाहिँ कस्तो मान्छे रहेछु, तैपनि अब के बोल्नु अर्का अगाडि, तैपनि अरूले पत्याइदिएछ, त्यस कारण नभनौँ न भन्दा न मना खोल्दोली बस्छ, पेटा राख्न मन छैन आफूलाई त्यस्तो लाग्छ होइन। अरूको यसो घर गएर सुन्नु, अरू त्यहाँभन्दा नि खत्तम लाग्छ। खलबाडीसम्म भएको सुन्नुहोस्, तपाईँको जब पोखराबाट 31 करोड रुपियाँ पैसा र चेक धरौटीमा 4 महिनाकोमा ती व्यक्तिहरू निस्के पोखरा उसबाट, त्यो निस्किनु भनेको त्यो किसिमको वातावरण बन्नु भनेको रवि निस्किनु हो। त्यो मलाई पहिल्यै थाहा थियो, मैले बेला बेला भनिसकेको छु, किनभने यो माहौल बनाउनु पर्यो भनेर। एउटा दोस्रो कुरो, रवि लामिछाने निकाल्नै पर्ने सुशीला श्रीमानलाई बाध्यतात्मक अवस्था थियो। हेर्नुहोस् है, मैले त्यतिखेर चाहिँ निक्लेको दिन चाहिँ चारवटा कारण भनेको थिएँ, दुईवटा काङ्ग्रेस एमालेको, दुईवटा सुशीला श्रीमानका कारण। एउटा आफू हिजो रविसँग लेगेसी अलिकति जोडिँदै हामी काङ्ग्रेसको दुर्गा प्रसाई भन्नु के दुर्गा सुवेदी भन्छौँ, सँगसँगै सुशीला श्रीमानको रविसँगको पनि छुट्टै एक किसिमको सम्बन्ध थियो। रविको पार्टी रासोपा नयाँ पार्टी वैकल्पिक पार्टी बन्दै गर्दाखेरि उनी त्यसप्रति आकर्षित पनि थिएन र पटक पटक उनले के भनेका थिएन भनेदेखि रविलाई चाहिँ कति घुमाएको, उसको मानव अधिकार हुँदैन, राति राति हिँडाउने गरे के राज्यले उसलाई मात्रै, यो शब्दहरू उनले पहिल्यै भनेका थिइन्। अनि तपाईँको जेन्जीको आन्दोलनका दिन त्यो दिन देखिहाल्नुभयो, रविलाई बाहिर निकालेर ल्याइसकेका थियो। ल्याएको हो नि त, खोजेर भने पनि झिकेर ल्याएकै हो नि होइन। त्यो लिएर आइसक्दाखेरिको त्यो समूह र जेन्जी आन्दोलनको 40% जेन्जी भनेको रासोपा हो, बाँकी 60% अरू हो, 40% जेन्जी भनेको रासोपा हो। किनभने रासोपामा जेन्जीको समूह बढी हुनैपर्छ। कारण के, त्यो नयाँ पार्टी त्यतिखेर पनि बालनलाई भोट हाल्ने र नयाँलाई परिवर्तनमा जाने भनेको युवा समूह नै हो। त्यो युवा समूहहरूले पुरानोलाई भन्दा नयाँलाई नै एक्सेप्ट गरेर आउने हो। त्यसकारण रविको त्यो समूह त्यहाँ थियो। अर्को कुरो तपाईँको जुन हिजोको साझा विवेकशील भनेको, साझा विवेकशीलको 30% भनेको बालेन र 70% भनेको रासोपा हो। त्यसलाई अन्यत्र छरिन दिनु पर्दैन, त्यो नयाँ सोचसहितको समूह थियो, त्यसको विकल्प होइन त्यो रासोपामा छ। त्यो अहिलेको तपाईँले हामीले बजारमा जे देखे पनि त्यहीँ छ, विराज भक्त होइन, विराज भक्त अनि विराज भक्तको कारण बालनको उपस्थिति होइन, यी तपाईँले यो देख्नुहुन्छ, त्यो सबै छ त्यहाँ। अनि त्यसपछि गएर अर्को थियो सुशीला श्रीमानले सत्ता पुगे पछाडि उनलाई कुनै पनि हालतमा असफल होइन्छ, नाम मात्रै राखियो, अब कलङ्कित भएर फर्किन पर्ने भयो भने पछाडि ह्यान्डओभर चित्त बुझ्दो समूहलाई जिम्मा गर्न लगाउन पाए हुन्थ्यो। यही शेरचन्द्र ओलीलाई जिम्मा लगायो भनेदेखि उनलाई भोलिको दिन अप्ठ्यारो छ। शेरचन्द्र ओली आइन कम्पनीले नै यो देशमा राजकोष फेरि सुरु गर्यो भने अहिले राज्य सत्ता मात्रै चलाउँदाखेरि त प्रधानमन्त्री केही न केही भएको छ, गृहमन्त्री छैन फुस भएको छ होइन, मन्त्रीको औचित्य छैन नि त होइन। राज्य सरकार मात्रै हो सुशीला श्रीमानको, राज्य सत्ता त शेरचन्द्र ओली आइन कम्पनीकै हो। त्यो भएको हुनाले निर्वाचन गरेर अर्कोलाई दिलाउनु पर्ने छ।
त्यसको लागि निर्वाचन गर्ने नै भने पछाडि निर्वाचनमा जान आतुर कोही छ भने रासोपा। यतिखेर निर्वाचनमा जानलाई दिलदेखि जान खोजेको भने रासोपा मात्रै हो, त्यो पनि सांसददेखि बाहेक। कस्तो हेर्नुहोस् है, अचपिल्टो ठाउँ छ त्यहाँ। सभासदहरू जति चाहिँ निर्वाचन नभइदियो हुन्थ्यो, संसद पुनर्स्थापना भइदियो भन्नेमा उनीहरू डे नाइट ल परमेश्वर संसद पुनर्स्थापना गराइदिनुहोस् भन्छन्, बिहान पूजा गर्दा होस् या लड्डु चलाउँदा रासोपा सांसद
रासोपाका सांसदहरूलाई चाहिँ संसद पुनर्स्थापना होस् भन्ने छ, सांसद हुन खोजेकालाई चुनाव भए हुन्थ्यो भन्ने छ होइन?
हुनुपर्ने छ।
रासोपाको कुरा त्यो। सो
अनि कारण छ फेरि, कारण के छ भने रासोपाले के गरिदियो भने नि उसका 14 जना सांसद समानुपातिक, उसले पार्टीले डिसिजन के गरिदियो भनेदेखि दोहोऱ्याएर अवसर नदिने भन्थ्यो, 14 जनाले नपाउने, जसका कारणले सुमना र सन्तोष परियार बाहिरिए, फेरि पालो नआउने भए पछाडि पालो आउने ठाउँतिर लाए हो, पालो नआउने कुरो बसिछन्, तिनको पनि हरिबिजोग हुन्छ हेर्नुहोस् है बेला बेला। अब हजुर सुन्नुहोस् है, अब सुन्नुहोस्।
त्यहाँ होला। त अहिले हामी रवि छुटेकै बारेमा चर्चा गर्दैछौँ, त्यसमा हामी आउँछौँ अहिले बिस्तारै।
अनि त्यसपछि गएर त्यो भइसके पछाडि अब रविको जरुरी भयो, अनि सुशीला श्रीमानले रवि लामिछानेलाई निकाल्न पर्ने भयो। अब हिजोको आफूले बोलेका कुरा र त्यो भए पछाडि रवि लामिछाने निकाल्नलाई सुशीला श्रीमानको नि पहुँच पुग्छ है, मेरो थाहा छ, फेरि पहुँच पुग्छ है, अदालतमा पहुँच पुग्छ। किनभने शेरचन्द ओलीले त आफ्नो पार्टीको मान्छे सिफारिस मात्रै गर्ने हो, सुशीला श्रीमानले त आफैले सही गरेर नियुक्ति गरेको छ क्या। उनीहरूले चाहिँ नियुक्तिलाई सिफारिस गरे, सुशीला श्रीमानले चाहिँ आफैले नियुक्ति गरे हो क्या न्यायाधीशहरू, याद छ नि त्यो, हो नि होइन?
ओ
हो भने पछाडि नियुक्ति गर्नलाई सिफारिस गर्ने मान्छेप्रति पनि त्यो मान्छे वफादार हुन्छ। हेर्नुहोस् मानवीय नाताले नियुक्ति पत्रै दिने मान्छेप्रति चाहिँ ऊ वफादार कम वफादार होला भनेर कसैले चिताउनु पर्दैन। सुशीला श्रीमानको त्यो कन्डिसन थियो, त्यो अवस्थाले गर्दाखेरि सुशीला श्रीमानबाट त्यो अवस्था मिल्यो। अनि रवि लामिछानेलाई पनि होइन गरिबीमा थिए, जाडोमा ल्याइ के शीतलमा ल्याइयो, शीतल ज्यादा भयो बाहिर निकालियो, न्यानोमा ल्याइयो, जाडोबाट न्यानोमा आयो नि त
भने यो पनि एउटा राजनीतिक खेलले नै रवि लामिछाने अहिले बाहिर आयो भन्ने तपाईँको अनुमान हो।
एकदम हो। म खेलकै बारेमा कुरा गर्छु,
यो त फेरि यसलाई त यसरी हेर्न मिलेन, अदालती प्रक्रियाबाट हेर्नु पर्यो क्या।
अदालती प्रक्रिया त भन्छु नि म, तपाईँलाई आउँछ, म आइहाल्छु नि, तपाईँले सुन्नुहोस् न, तपाईँलाई म अदालत आइहाल्छु नि।
अदालतले छोड्यो, उच्च अदालतले छोडेको क्या रवि लामिछानेलाई अहिले।
अनि अर्को अदालत नआइकन त कुरै भएन नि, मैले न्यायालयलाई छोइनँ त, श्रीमानले नियुक्ति गरे मान्छे, सुशीला श्रीमानले नियुक्ति गरे होइन न्यायाधीशलाई, सुशीला श्रीमान पो रिटायर हुनुभयो त, उहाँले नियुक्ति गरे मान्छे रिटायर भएको छ
त्यसो सुशीला कार्कीको हात देख्नुभयो नि त अहिले रवि लामिछानेलाई निकाल्ने कुरामा तपाईँले एउटा प्रमुख हात, एउटा एङ्गल, अर्को एङ्गल।
है। यहाँ सुन्नुहोस्, यो एउटा एङ्गल जानुहोस्, एउटा एङ्गल। अर्को एङ्गल के छ भनेदेखि अहिलेसम्म पनि सुशीला श्रीमानसम्म राज्य सत्ता छैन। राज्य सत्ताको हालिमुहाली शेरचन्द ओली एन्ड कम्पनीमै छ। हेर्नुहोस् है, तपाईँले चाहे अख्तियारका कुराहरू हेर्नुहोस्, चाहे निर्वाचन आयोगका, चाहे तपाईँले सुशीला श्रीमानले भोलि बिहान जब एउटा अध्यादेश बोकेर जान पाउने भनेदेखि नि ल्याउने ठाउँ छैन। त्यहाँ फेरि रिगल ढकालको उपस्थिति छ त्यहाँ। हेर्नुहोस् है, उनलाई आदेश आउँछ अन्तैबाट, सत्ता प्रधानमन्त्री भइराख्नु पर्दैन, प्रधानमन्त्री त्योभन्दा ठुलो हुन्छ। तपाईँले देशका उच्च कोटिका काम गराउन सक्ने हैसियतका 200 जनाको टेलिफोन नम्बर छ र ती व्यक्तिहरूले फोन गए पछाडि तपाईँले भने मान्छन् भने तपाईँसँग बुद्धि पनि चाहिँदैन, क्षमता पनि चाहिँदैन, अनि मोटा तिग्रा पनि चाहिँदैन, पुरै देश घुमाइदिन सक्नुहुन्छ। एकल फोन गरे पछाडि मेरो मान्छे के गर्नुपर्ने छ मिलाएर गरिदियो भने पछाडि गरिदिनु भए पछाडि तपाईँको शक्ति त्यतिकै आइहाल्यो नि। त्यो आउँछ, आउँदाखेरि हेर्नुहोस् है, रवि लामिछानेलाई भित्र राखेर त्यो त माटोमा गाडे आलु जस्तो भयो, झन् बढी दाना लाग्ने भयो। यसलाई बाहिर निकाल्दैदेखि यसले फेरि काटाकुटु बोल्दै हिँड्छ, यताउति गर्दै जान्छ, कुनै न कुनै दिन यसलाई घटाउन र सुकाउन नसकिएला, तर झारबाट माटोबाट उखेल्दै पछाडि बिरुवा त बढ्दैन नि त। चिसोले गर्दा नओइल्याउला, सुक्न टाइम लाग्ला, तर बढ्न त बढ्दैन नि यिनीहरू चाहिँ। त्यसकारण यिनीहरूले पनि त्यो खेल खेले। अनि अहिलेसम्म रवि लामिछानेको बारेमा अदालतमा वास्तविक ठाउँमा मुद्दामा प्रवेशै गरिएको छैन। अर्थात् सहकारीका जिल्लाका अदालतहरूमा पेशी सेसी चढ्ने, थप प्रमाण ल्याउने, सुनवाई भयो अरे आज यस्तो भयो भन्ने कुराका समाचार हामीले सुन्न पाएको छैन। नियमित तारिक छन्, हाजिर गरेका छन्, राखेका छन्। अब प्रमाण झिकाउने, मिसिल मगाइयो, अब कुन कुनका आइरहेछन्, पुनरावेदन गएका अथवा अर्को होइन धरौटी बढी भएका छेकथुन बहसका त्यसपछिका रवि लामिछानेलाई पक्राउ गर्नुको कारणसँगका मुद्दाहरू तारिकमा छन्। पेशीमा चढेका तारिक पछाडिका छेकथुन बहसको पेशी गएको हो, छेकथुन बहसको सर्वोच्च गएको हो, थुन्चेक बहसको होइन, थुन्चेक बहसका सर्वोच्चसम्म पुग्या हो।
थुन्चेक बस,
अनि त्यस पछाडि पुनः हालिएको नियुक्ति के को फौजदारी होइन
फौजदारी अपराधको
के अपराध, फौजदारी अपराध होइन त्यो के कार्यविधि, फौजदारी कार्यविधि संहिता, त्यो फौजदारी कार्यविधि अन्तर्गतबाट अनि मुद्दा लिएर गइएको।
फौजदारी कार्यविधि संहिता 2074
त्यसमा जिल्ला अदालतले त्यो पनि मानेन। सर्वोच्चले पूर्वपक्षमै राख भन्यो, के पुनरावेदनले पूर्वपक्षमा राख भन्यो, जिल्लाले धरौटी माग्यो, पुनरावेदनले पूर्वपक्षमा जा भन्यो। अनि पूर्वपक्षमा राखेकोमा मलाई चित्त किन पुनरावेदन के पूर्वपक्षमा राख्ने भनेर सर्वोच्च जाँदाखेरि होइन बाबु त त्यहीँ बस, होइन पूर्वपक्षमै बस्नु भनेर सर्वोच्चले भन्यो। तर अनि अर्को ठाउँ भेटियो, त्यसमा टुङ्गो लगाइसकेको थियो। टुङ्गो लगाइसके पछाडि फेरि अर्को कानुनी छिद्र खोजियो, फौजदारी कार्यविधि संहिता, त्यस अन्तर्गत गएर हालियो।
कार्यविधि संहिता
त्यसको पहिलो चरणको जिल्ला अदालतबाट अस्वीकृत भयो। सोको पुनरावेदन गएको हो। अहिले सो पुनरावेदनमा पुनर्विचार गर्दाखेरि ठिक छ बाहिरै बसन् त भन्यो। कसले भन्यो?
न्यायाधीशले भन्यो, अदालतले भन्यो, अदालतले भन्यो, अदालतले भन्यो भनौँ न यसलाई उच्च अदालतले छोडिदियो।
न्यायाधीशले भन्यो। कहिले भन्यो? सुन्नु, अदालतले भन्यो।
अहिले जम्मा भएको तिर्नुपर्ने विगत तिरेर निक्लिन्छु भन्दा ओके गर्यो क्या अहिले।
सुन्नु न, उच्च अदालतले भन्यो। कहिले भन्यो? कहिले भन्यो? कहिले भन्यो भन्नुहोस् त? कहिले भन्यो भने जेनजी पश्चात सुशीला श्रीमानको सरकार बनेपछि भन्यो।
अस्ति भन्नु
समय त त्यो हो नि, त्यो भन्यो। कहिले भन्यो? निर्वाचन आउनुभन्दा अगाडि भन्यो। भने पछाडि अब यी कुराहरूको तारतम्य मिल्छ। अनि मलाई पुराना दलहरूले पनि यसमा संलग्नता छ, रविलाई बाहिर निकाल्नुपर्छ भन्नेको आशय बताएँ मैले तपाईँलाई। रवि लामिछानेलाई ब्यालेन्समा राख्नलाई भित्र राख्नुभन्दा बाहिर राख्दा फाइदा छ भन्ने भयो। हिजो भित्र राखेर सिद्ध्याउने भन्ने कुराले आवश्यकताभन्दा बढी प्रेसर पनि दिएकै हो शेरचन्द्र ओली एन्ड कम्पनीले, हिजोको राज्य सत्ताले। र अहिलेको त्यही राज्य सत्ता अहिलेसम्म बाहिर छैन, उसले यसलाई बाहिर राख्दा फाइदा छ भने पछाडि सोको पनि खेल हुने भयो। अब यी जम्मै कुराहरू गोप्य रहने भए हो। यी कुराहरू तपाईँ हामीलाई कसैलाई थाहा हुन्छ? थाहा हुँदैन। हामी व्याख्या गरे गरी यी भित्री कुराहरू हजुर
यी भित्री कुरा भयो। अब यहाँनिर हेर्नु न, तपाईँले यही भनेको कुरालाई आधार मान्दाखेरि रवि लामिछाने कस्तो बेलामा आए त भन्दा निर्वाचन हुने हो भने निर्वाचनको मुखमा भनौँ, भयो भने निर्वाचनको मुखमा र उनी आइसके पछाडिको जति पनि हामी 2-4 दिनको गतिविधिहरू हेर्ने हो भने रकेट स्पिडमा छन् रवि लामिछाने, होइन?
हो एकदम।
एकैछिन अगाडि चितवनमा देखिन्छ, एकछिन पछाडि काठमाडौँ विमानस्थलमा देखिन्छ, एकछिन पछाडि जेनजीको घरमा रोइराखेको देखिन्छ, भोलिपल्ट प्रधानमन्त्रीसँग बसेर छलफल गरिरहेको देखिन्छ, पर्सिपल्ट तारिक धाइरहेको देखिन्छ, गुणका कुरा, ऋणका कुरा, यहाँ कुरा त्यहाँ कुरा, जुन स्पिड अहिले रवि लामिछानेको देखिन्छ नि, यो त खतरनाक कुरा छ। फेरि भन्नु रवि मर्निङ सो the day भन्नु त रवि लामिछानेको स्पिड जुन छ नि,
त्यो पनि एउटा उदाहरण दिउँ ल, म उदाहरण भनौँ। तपाईँलाई सिन्धुपाल्चोकतिर गाडी चढेर जानुहुन्छ होइन बसमा, याद छ नि ती बसहरू, त्यो मेलम्ची यातायातको होला।
हो
जिरी दोलखातिर जाने गाडीहरू पनि छ, त्यसलाई अर्नीको यातायात भन्छ। मैले यताको मात्रै उदाहरण दिएँ है। ती गाडीहरू अर्नीको यातायातमा जिरी गर्ने, जिरी मन्थलीतिर चल्ने गाडीहरूलाई 2-3 महिनासम्म, मलाई अहिले के छ कन्डिसन थाहा छैन, 3 महिनासम्म डिटेन बस्ने गाडी हो। डिटेन भन्ने थाहा छ नि तपाईँलाई, त्यो बेला खाली बस्ने हो, गाडी चलाउनु पाइन्न, किनभने गाडीका सङ्ख्या धेरै, पेसेन्जर कम र क्यु आउने पालो कम भए पछाडि 3 महिना डिटेन बस्ने अनि 3 महिना चल्ने, अनि फेरि डिटेन बस्ने अनि फेरि चल्ने, यो प्रकृति थाहा छ तपाईँलाई।
खाली होस् नै।
त्यो गाडी चलिसके पछाडि डिटेन बस्दा कहाँ जाने हो? रिजर्भ सिजर्भ भए जान्छ, नत्र जाँदैन, याद छ नि तपाईँलाई। नत्र उसले डिटेन बसेको गाडी पार्किङमा गएर बस्छ। हेर्नुहोस् है, रवि लामिछाने डिटेन बसेका थिए, पार्किङमा थिए, क्यु छुटो। अब नवलपुर 2 दिन, हेर्नुहोस् है, शिखरपुर 2 दिन, तिपेनी 3 दिन, तारङमालङ 4 दिन, त्यहाँबाट फेरि माथि के हाम्रो बगुवा मेलम्चीका रुटका, अनि बाहुनेपाटी एलम्बु, सबै गाउँ गाउँ जाने रुट छ होइन। अर्को जिरीको मालुम खोला, देवीटार हो, अनि त्यस पछाडि गएर गौरीमुदी हो, नाम लेख्छन् नि त्यहाँ सबै आउँछ हो कि तपाईँलाई। मन्थली होइन, के अरे अर्को खिम्ती होइन, चरीकोट, दोलखा, अनि माथि गएर हामीलाई कुरीसुद्ध जाने गरी क्यु राख्दा हुन्छ, आलो पालो हिँड्नुपर्छ। रवि लामिछानेको डिटेन सिद्धियो, क्युमा आए। अब क्युमा आए पछाडि उनलाई रफ्तार बढाउनु पर्यो। एक यो हाँस्नलाई तपाईँलाई राखेको। अर्को अब रवि लामिछाने निकाल्दाखेरि 26 सदस्यीय समूह, त्यो समूह एक्टिभेट भयो। राष्ट्रबाट अलिकति बाहिर निस्कनुहोस्, यो देश सञ्चालन गर्नेमा एउटा 26 सदस्यीय एउटा कार्य समिति छ। त्यो 26 सदस्य कार्य अल्फाबेट 26वटा, अमेरिकामा पनि त्यही 26वटा अल्फाबेट हो, युरोपमा पनि त्यही हो।
को त्यो भनेको?
अङ्ग्रेजी जान्ने भनेको European Union plus America, Barbara Foundation and European Union, Balen and Rabi and Sushila Sherman, 26वटा alphabet अन्तर्गत पर्छ पर्दैन?
सबै 26वटा अल्फाबेट अन्तर्गत एदेखि जेडसम्म सबै परिहाल्यो नि।
पर्यो होइन। अब हामी कहाँ भू राजनीतिक खेलमा उत्तर दक्षिण 26 कि 26 सदस्य समूह कि उत्तर दक्षिणको हाम्रो प्रभाव, राजनैतिक प्रभाव। अब यो 26 समूह एक हुन लाग्यो, बुझ्नु भएको छ? अल्फाबेट समूह एक भयो, यहाँ एक हुने कन्डिसन आयो। हिजो रातभरि कहाँ छन् होइन,
बैठक भइरहेछ, म त्यसमा आउँछु।
भएको छ।
त्योभन्दा अगाडि जस धेरै धेरै ठुलो खेल छ है भने रवि लामिछाने अहिले निकाल्नुको पछाडिको पनि खेल छ भन्ने तपाईँले कुरा गर्नुभएको होइन त?
अब सुन्नुहोस् है, अब त्यो यो खेमा सुन्नु न, 26 समूह कमजोर भयो भनेदेखि यहाँ तपाईँको 26वटा समूह कम भयो भने मैले भन्ने गरेको छु, विभिन्न सङ्केतहरू शब्दहरू छन् मेरा। हामी कहाँ पानी पर्नलाई हाम्रो देश वातावरण यस्तो छ कि सबैतिरको वातावरण पाइन्छ, विश्वभरिको वातावरण। हामी हिमालदेखि तराईसम्म बसेका छौँ, हेर्नुहोस् है। हामीसँग उत्तरी गोलार्धमा हामीसँग सबैतिरको रिस्क छ, सबैतिरको आवश्यकता छ हामीलाई, रिस्क पनि छ, आवश्यकता नि छ। हिमालको उपस्थिति, उत्तरको उपस्थिति हाम्रो पानी पार्ने वर्षा त्यसैले हो। त्यो उपस्थितिका भर हामी कहाँ पानी पर्दैन। कि चाहिन्छ हामीलाई पश्चिमी न्यून चापिए वायु, कि चाहिन्छ हामीलाई दक्षिणतर्फको हिन्द महासागरको जलबाष्पयुक्त वायु। त्यो हामी कहाँ आइपुगे पछाडि अनि झरी बादल पर्ने हो। उत्तरी खण्डमा हाम्रा के छन्, छोरोल्पा लगायतका हिमतालहरू ग्लोबल वार्मिङको कारणले फुट्ने सम्भावना छ, तटीय क्षेत्रमा असर पर्छ फुट्यो भने, छ कि छैन? अर्को छ जलबाष्प नआई त के हुँदै हुँदैन हिन्दुस्तान दक्षिण। अब दक्षिण हाबी भयो भने तपाईँ हामीले यहाँ यत्रो गफ गऱ्यौँ, यो यत्रो षड्यन्त्र भयो, फ्याट्टै आएर माइला मुखिया हजुर नमस्कार भन्नु पऱ्यो भनेदेखि त्यसमा अचम्म नमान्दा पनि हुने कन्डिसन छ। अब सबैसँग केही लागेन, लास्टमा अल्टरनेट पावर यही हो, हामीले जाने टुङ्गो त्यही हो भन्ने मान्छे छँदैछन्, माग्ने मान्छे छँदैछन्।
होइन, यो अलिकति जेरी जस्तो घुमेको कुरा भयो, अलिक सिधै कुरा गरौँ।
घुमेकै त्यस्तो छ त।
होइन, सिधा कुरा गरौँ, सिधा कुरा गरौँ।
अनि सुन्नुहोस्, अब मैले तिनवटा फोन अब अनि अर्को दुईवटा छ हाम्रो, तिनवटा पावर निकालेँ मैले।
यो मान्छेले बुझ्दैनन्, यहाँ मैले बुझ्न गाह्रो भइसक्यो।
एउटा पश्चिमी न्यूनचापीय वायु, अर्को दक्षिणको जलबाष्प, अर्को तपाईँको उत्तरको होइन ग्लोबल वार्मिङ, यो तिनवटा प्लस रामशाह पथको अर्को छ कि छैन, रामशाह पथको खतरा अहिलेलाई,
के हो रामशाह आपतको खतरा भने?
त्यहाँबाट भूकम्पको 9 रेक्टर स्केलको भूकम्प जान सक्छ। रामशाह पथ भनेको म त्यो
सर्वोच्च अदालतको कुरो गरे तपाईँले।
त्यहाँ कानुनी रूपमा छ कि छैन यो सरकारमा गडबडी। अर्को छ फेरि तपाईँले त्यो सँगसँगै अर्को छ चक्रपात, चक्रपात के टर्नेडो, टर्नेडो कहाँनिर छ? माइतीघर मण्डलामा, हिजो देखिहाल्नुभयो, आज हुँदैछ। यी पाँचवटा यिनीहरूमध्ये कुन हाबी हुन्छ अनि व्याख्या गरेको कुरा कताबाट कता पुग्छ भन्ने कुरो ठेगान हुँदैन हामी कहाँ।
हो, अब यहाँनिर हिजो दुईटा तस्बिरले निकै चर्चा भयो, तपाईँले देख्नुभयो। एकातिर केपी ओली, शङ्कर पोखरेल र शेरबहादुर देउवा दम्पतिका तस्बिर, शेरबहादुर देउवालाई भेट्न केपी ओली पुगे। एकातिर हिजै नै वार्ता पनि भयो होइन, प्रधानमन्त्री लगायत नागरिक समाजको अगुवादेखि राजनीतिक दलहरूको बिचमा, र फेरि मध्यरातमा अर्को तस्बिर आएछ जुन हामीले बिहान उठाउँदाखेरि देख्यौँ, बालेन शाह र रवि लामिछानेको 6 घन्टा लामो वार्ता, एउटा आइस ब्रेक भनेका छन् उनीहरूले यो कुरालाई, र एउटै गाडीमा बालेन र रवि लामिछाने बाहिरिए। यसले चाहिँ देशलाई अब ध्रुवीकरणतिर लग्यो, नयाँ दल पुराना दल, नयाँ पुराना वैकल्पिक भन्ने यो तस्बिर आफै बोल्छ भन्छन् नि, यो बोलिरहेको तस्बिरले बताइरहेको कुरा चाहिँ के हो त बोधराज न्यौपाने सर?
हो, अस्ति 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 छुटेको क्यु छुट्या गाडीको गन्तव्य, पहिलो का गन्तव्य पहिलोचोटि क्यु छुट्ने बित्तिकै लिएर जाने टिम त्यहाँ पुगेको हो त्यो गाडी
भन्नुहोस् त के हुँदैछ भन्नुहोस् त। अब एक हुन लागेका हुन्, अब रवि लामिछाने र बालेन शाह एक हुन लागेको हुन् हो।
बालनका। अब यस पछाडि सुन्नुहोस्, केही समय पछाडि बिजुलीको चिममा पनि होइन लाइन काटेर मर्दलबाट बालियो भने त्यसलाई अचम्म मान्नु पर्दैन।
रवि लामिछानेले अस्ति बोले नि, पार्टी सभापति चाहिन्छ भने लानुस्, उपसभापति चाहिन्छ भने लानुस्, कार्यालय चाहिन्छ भने लानुस्, पार्टीको नाम चाहिन्छ भने पनि लानुस्, चुनाव चिन्ह लाने भए पनि लानुस्, पुस्ताका लागि मिल्ने भए मिलौँ, व्यक्तिका लागि मिल्ने हो भने I'm sorry.
एउटा इलेक्सनको लागि नमिलाउँ हो, एकदम एकदम।
रवि लामिछानेले भनेको कुरा त्यो छ, एउटा इलेक्सनका लागि होइन, पुस्ताका लागि। त्यसो नयाँ ढङ्गले हो अहिले यो छलफल सुरु भएको।
सो त्यहाँबाट निस्किँदै के बोल्ने भन्ने कुराको तयारीका साथ, कसरी बोल्ने भन्ने कुराको तयारीका साथ।
रवि लामिछानेलाई कसरी आउँछ क्या यस्तो कुरा? हेर्नुहोस् न, गुटुङ टुङ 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 गोली हो कि गोली हो थाहा छैन, दनन गएको छ, हेर्नुहोस् त।
कस्तो कुरो गरे एउटा ए बाबा, तपाईँ फेरि मलाई कस्तो कुरा गर्नुहुन्छ? म जतिको मान्छे किन नरोकिकन आन्सर दिया भनेर तपाईँले अचम्म मान्नुपर्छ? यत्रो समय मलाई अन्तर्वार्ता लिइसकेपछि अनि तपाईँ जस्तो मान्छेले उसलाई के नै सोध्न आउला र भनेर मैले भन्नुपर्छ? त्यत्रो वर्ष समाचार भनिसकेपछि आशय दिए पछाडि आशयलाई प्रस्तुति रवि लामिछानेको त्यही थियो र त हाइलाइटमा थियो त न्युज 24 को जनता जान्न चाहन्छन्। समाचारलाई एट्र्याक्सन सहित बोल्न सक्ने क्षमता थियो र त रवि रवि भए हो त, होइन?
नभए त कवि हुन्थे नि अर्जुन पराजुली जस्तो।
होइन, त्यसै गरी जाहिर खानेहरूको त पेन्सन ती पकाएर निक्लिसक्यो त। उनले त जाहिर मात्रै होइन, पहिला गएर कार्यक्रममा एउटा टाकटुक्क गरेर हँसाउन छिरिया मान्छे ट्वाकटुक्क होइन, दाजुले भन्दै ट्वाकटुक्क छिरिया होइन, ट्वाकटुक्क छिरिया मान्छे ट्वाकटुक्क हुँदै लिएर गएर त्यो पत्रकारको रूपमा गएर पत्रकार हुँदा हुँदै टेलिभिजनै खोलेर टिभीमा बोल्दाखेरि राजनैतिक के
मनोरञ्जनको कार्यक्रम चलाउँदा चलाउँदै राजनीतिमा छिरेर राजनीतिक नै नेता भएर 6 महिनामा गृहमन्त्री भएर
चलाउँदै छिरेर राजनीति टिभीमा छिरे, टिभीमा छिरे पछाडि टिभी नै किनिदिए। 15%का साउ होइनन्, टिभी किने होइन, टिभी नै किनिसक्यो हो। टिभीबाट त अब साउजी बने, टिभीको रोजगारी के जागिरे मात्रै बनेनन्, साउ नै बने, टिभीका साउ बने। टिभी साउ पछाडि समाचार के बने, राजनीतिक कुराहरू गरे। राजनीतिक समाचार भन्दा भन्दै राजनीति नै गरे। 21 महिनामा पुरै चौथो दल स्थापना गरे, 21 सिट।
6 महिनामा 21 सिट, 6 महिनामा 21 सिट के
अनि अब सुन्नुहोस्, अब अनि सुन्नुहोस्, अब
रवि लामिछानेको स्पिड कति छ भन्ने कुरा यहाँबाट हेरिन्छ। हो जे होस्, यो बालेन र रविको भेटको सङ्केतको कुरा के गर्न खोजेको मैले, यिनीहरू मिल्ने भयो होइन त, मिल्नेतिरै गयो नि कुरा।
यो सङ्केत अल्फाबेट मिलायो। तपाईँको 26वटा अल्फाबेट नराखिकन शुद्ध अङ्ग्रेजी शब्दहरूको स्पेलिङ लेख्न सकिँदैन। 26मा 26 वटाको जरुरी चाहिन्छ।
सुन्नुहोस् न, एक खालको तिक्तता जस्तो पनि थियो नि त। बालेन शाहले त योभन्दा अगाडि त्यति उदारता त देखाएको देखिनँ, भले रवि लामिछानेले बालेनप्रति निरन्तर सद्भाव मुखैले सही व्यक्त गरिरहेकै देखिन्थ्यो, तर बालेन शाहले त लेख्दाखेरि नयाँ पुराना चोर हुन्, अझ लेटेस्ट स्ट्याटस हेर्ने हो भने त रासोपा फु फलानु फु भन्दा त्यो फुमै एउटै कोटीमा हालिरहेछन्, नयाँ पुरानालाई एउटै कोटीमा हालेर बालेन शाहले अभिव्यक्त गरिरहेका थिए।
त्यो त यस्तो हुन्छ,
तर अहिले बालेन शाह पनि रवि लामिछानेसँग
यसैलाई कमजोरी भनिन्छ।
मिल्नुपर्ने अवस्थामा पुगे कि बाध्यता भयो कि कुन रसायनले मिलायो कि के भयो होला भन्नु न यहाँनिर।
सुन्नु न, सुन्नु हामी जस्ताको दिमागको कमजोरी भने यसैलाई भन्छन्। कसैलाई गाली गर्दाखेरि एउटै डालोमा राखेर जम्मै राखिसके पछाडि होइन, त्यो भए पछाडि पर्सनल्ली आफ्नो आइडेन्टिटी बन्छ। अनि त्यो गर्दाखेरि हामीसँग नेपालीमा यो यस्ता समस्याहरूबाट सरी भन्नु पर्दैन, होइन, सरी भन्नु पर्दैन। हामीलाई हाम्रा बाउबाजेले एउटा सम्पत्ति र एउटा टुक्रो छोडिदिएको छ, त्यसको लागि किन थाहा छ? तँलाई भने होइन, तेरा पेटा किरा मारे, अनि तँलाई भने होइन, तँलाई देखाएर त्यसलाई हिर्काएको हो।
होइन, छन् नि त हाम्रा।
के कुटेर के तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छन् नि, नाङ्लो ठटाएर हात्ती तर्साउने।
अनि बुहारी कुटेर होइन नाङ्लो ठटाएर हात्ती तर्साउने, छोरी कुटेर बुहारी लाइनमा ल्याउने, छोरी कुटेर बुहारीलाई व्यवस्थापनमा ल्याउने हो, यस्ता कुरा हुन्। फु लेख्दाखेरिको फु लेख्ने बेला सबैलाई लेख्दै पछाडि होइन, अब फुदेखि बाहेकको जु त म हो नि त। सुन्नुहोस् है, यसले सबै कुराहरूलाई अङ्कित गर्छ। अर्को अल्फाबेट मिलाउने बेलामा सबै कुराहरूलाई एकैठाउँ राख्न पर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँको अरू बेला जहाँसुकै भए पनि तपाईँले घरमा अन्न राख्नु भएको छ भने त्यो अन्नहरू फरक फरक ठाउँमा घैँटो गाग्रोमा राख्नुपर्ने हुन्छ। धान धन्सारमा राख्ने हो भनेदेखि होइन, मकै तपाईँले घ्याम्पोमा राख्नु पर्ला, कोदो फापर होइन, तोरी तपाईँले धोक्रोमा राख्नु पर्ला, त्यो एकै ठाउँ मिसाएर राखिँदैन।
तर एउटा तरङ्ग गयो नि त, यत्रो समय जेल बसेर आएको रवि लामिछानेको जुन आक्रोश या उनको कमान्डिङ संसार मान्छेलाई प्रभावित पार्न सक्ने क्षमता अनि स्टाटस लेखेरै मान्छे हल्लाउन सक्ने बालेन शाह, यो दुई पक्ष मिल्ने भन्ने कुराले त तरङ्ग गएन त राजनीतिमा।
सुन्नु सुन्नु, राखिँदैन हो। म भन्दैछ ठिक छ, सुन्नु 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 सुन्नुहोस्।
चर्चा नै यसको छ क्या अहिले।
अब तपाईँ सुन्नुहोस् न, त्यो चर्चा ती त आउँदैन, मैले गफै त्यसैको मात्रै गरेको छु। अनि तपाईँको के हुन्छ, यी सबै चिजहरू मैले विभिन्न किसिमका अन्नहरू कहाँ बस्छन्, फरक ठाउँमा बस्छन्। तर वर्षमा दुईचोटि हाम्रा अन्नहरूलाई मिसाइने, तरकारीलाई एकचोटि र अन्नलाई एकचोटि मिसाउने चलन छ। शिवरात्रिका दिन जम्मै गेडागुडीहरू एकै ठाउँ राख्ने हो, मकै, भटास, कोदो हो, फापर, यी जम्मै गहुँ। त्यसलाई के भनिन्छ, यो शिवरात्रिमा होइन, बाला चतुर्दशीका दिनलाई, बाला चतुर्दशीका दिनलाई सतबीज छर्दा दिनलाई ती जम्मै मिसाउनु पर्छ। सतबीजको पर्व आए पछाडि बालेन हर्क, के हर्क छोडिदिनुहोस्, हर्क कटरको बारी हो, मिल्दैन होइन, हर्कलाई यहाँ नहालौँ होइन। ढ्याकेर र्यापेमा धेरै फरक छ, ढ्याकेको छुट्टै सिद्धान्त छ त्यहाँ होइन, मिसाउनु मिल्दैन, त्यो चल्दैन त्यसमा।
ए यसमा हर्क मिसाउनु मिल्दैन, हर्क आउँदैन नि यसमा। ए त्यो फरक हो होइन त।
यदि हर्कलाई पनि कहिलेकाहीँ भइहाल्यो नौथरी गेडागुडी पऱ्यो भन्छ नि, यो क्वाटीमा नौथरी गेडागुडी चाहिन्छ। त्यस्तो अवस्थामा तपाईँको क्रिस्चियन मिसनरीबाट त्यहाँसम्म टच गरेर छ भने त्यो दिन होइन गेडागुडीमा नौथरी हुँदाखेरि तपाईँसँग कालो सिमी के होइन राजमा सिमी नभयो भने तपाईँले सेतो सिमी मिसायो नि नौथरी त पुग्यो त, क्वाटी बनाउँदा दिनलाई पुग्छ होइन। एउटा त्यही सिमी चाहिन्छ भन्ने छैन नि त। तपाईँलाई केराउ राख्न पर्ने ठाउँमा सानो केराउ, ठुलो केराउ, हरियो केराउ, जुन खोजे पनि केराउ त पऱ्यो त तपाईँको, पर्दैन हो, क्वाटी मिसाइयो भने हो।
पर्छ।
यस्ता बेला यिनीहरूको जरुरत हुन्छ। आजका घटनाक्रमहरू, अहिले हेरेको क्रमहरू, चुनाव भएन भने भिन्नै कुरो, चुनाव नहुने सम्भावना 95%,
छ।
चुनाव हुने सम्भावना 5% छ। चुनाव भयो भने यो देशमा फागुन 21 गते चुनाव भयो भने यो देशमा चुनाव जित्ने भनेको डेडिकेटेड पात्रले हो। कसले चुनाव जित्ने भन्ने कुरो आजै थाहा भइसक्यो, आजै नोमिनेसनभन्दा अगाडि नै यो व्यक्तिले चुनाव जित्छन् भनेर
ए
70% तिनैले जितेर आउँछन् अहिले तोकिएका व्यक्तिहरूले।
ए ओके।
हेर्नुहोस् है, त्यो डेडिकेटेड व्यक्तिहरूले चुनाव जित्छन् 21 गते चुनाव भयो भने। चुनाव उसले जित्छ भन्ने कुरो अहिले थाहा छ कसलाई, जसले उठाउँदैछ उसलाई। तर जनताले त्यतिखेर के देख्छ देख्छ थाहा नै पाउँदैन।
सुन्नु, तपाईँले भनेको अहिले फागुन 21 गते चुनाव भयो भने डेडिकेटेड भनेको को?
भयो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्नेछन्।
रवि लामिछाने, बालेन शाहहरू मिल्छन्, उनीहरूले चुनाव जित्छन् भनेको हो तपाईँले अहिले हो?
अब सुन्नुहोस्, कुन समूहको हाबी हुन्छ? हिन्दुस्तान हाबी भयो भनेदेखि राजा ल्याउनेहरू मध्येहरूबाट त्यही पात्रहरू चुनाव जितेर आउँछन्। तपाईँको पश्चिमा शक्तिको हाबी भयो भनेदेखि बालेन हर्कहरूको समूहबाट त्यो समूहमा अगाडि आएका तपाईँले निर्वाचन जिते पछाडि मात्रै सांसद भनेर चिन्ने हो क्या, उठ्दाखेरि पनि तपाईँलाई त्यति याद हुँदैन।
सुन्नु न, बालेन शाह र रवि लामिछाने अहिले मिल्नुपर्ने ठाउँमा अथवा मिल्ने अवस्थामा या संवादकै कुरामा भनौँ न, यसले पनि ठुलो एउटा आशाको सञ्चार उनीहरूलाई गरायो, समर्थकहरूलाई गरायो। मिल्नुपर्छ रवि बालेन र अर्क भन्ने त यो ट्रेन त हामीले त निर्वाचनदेखि सुनेको नि, स्थानीय तहको निर्वाचन पछिल्लो चुनावबाट गरेको, तर अहिले चाहिँ ठ्याक्कै संवादतर्फ अगाडि बढ्यो।
आउँछ आउँछ
कसरी बन्यो त यो वातावरण?
हो, यो वातावरण बनेको यसा 26 सदस्य समूहले
कसले खेल्यो यसमा अथवा कसले मिलायो यसमा? बाहिरीको पनि कुरा छ, तपाईँले भनेको राजनीतिक कुरा पनि छ कि कतै बालेन शाह चाहिँ कसैलाई पनि नटेर्ने पक्षमा थिए, उनको क्रेज पनि घट्यो, लुसिफर भन्ने आरोप पनि लायो, ब्याकफायर दिनानुदिन दिन राम्रो चलेन, त्यो भएर उनी आफू पनि सम्झौता गर्नुपर्ने अवस्थामा पुगे।
एकदम भू राजनैतिक कुरो हो।
जस्तै अप्स एन्ड डाउन त भइरहेछ नि त रवि र बालेनको क्रेजमा त, घरि बालेन अगाडि रवि पछाडि, घरि रवि अगाडि बालेन पछाडि भइरहेछ, अब एक ठाउँमा आइपुग्यो क्या अहिले।
मैले सुन्नु मैले चाहिँ सुन्नुहोस् है, मैले स्वदेशी परिवेशबाट यिनीहरू मिल्न त मिल्छन्, नमिल्ने होइन, मिल्ने ठाउँ रहन्छ। राजनीतिमा तपाईँको स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर हिजोले गफ गरेका ठाउँमा हामी काङ्ग्रेस र कम्युनिस्ट उग्रवादी माओवादीसँग वाम लोकतान्त्रिक गठबन्धन भनेर टाइमरी खतिवडाले हँसिया हतिवडामा म हुँ माओवादी भनेर भोट मागे पनि देखियो, सुनियो कानले, यिनै कान हुन् सुन्ने होइन। त्यस पछाडि गएर नानीबाउ दाहालले होइन रुखमा भोट मागे पनि सुनियो, हालेको पनि देखियो। कम्युनिस्टले कम्युनिस्टलाई होइन, यहाँ डेमोक्रेटले कम्युनिस्टलाई भोट हाले पनि देखियो। त्यो गठबन्धन देखिया मान्छे। यो आन्तरिक राजनीतिबाट नयाँ र पुराना एकै ठाउँमा आउँछन्, त्यसको लागि चाहिँ एउटै मात्र विकल्प छ भनेर भनेको थिएँ मैले। देखेका विकल्प, अरू विकल्प मैले के के होला थाहा छैन मलाई, मेरै ज्ञान नभए पछाडि मैले कसरी भन्ने। मलाई ज्ञान भएको विकल्पमध्ये जुन दिन नेकपा एमाले चुनावमा जाने अवस्था आउँछ, यो देशमा त्यो आउँछ, आएका दिन नयाँहरू एकठाउँ हुन्छन्, होइन भने यी सिसाका पात हुन्, सिसाका पात खुटो कि फुटो, यिनीहरूबाट भोर्लाका पातबाट दुनु बोतो टपरी जे पनि बन्छ, सिसाको पातबाट बनाउन सकिँदैन, खुट्नुपर्छ नि दुनु बोतो बनाउँदा, खुटो कि फुटो सिसाको पात। त्यसकारण यी मिल्दैनन्। यिनलाई सिसालाई भनेको पगालेर मिलाउने हो, पगाल्नलाई तातो भनेको नेकपा एमालेको गठबन्धन हुँदाखेरि तिनलाई मिल्न बाध्य गराउँछ। त्यो ताप भने त्यहाँबाट आउँछ ऊर्जा। आन्तरिक रूपमा नेकपा एमाले भनेको नेपाली काङ्ग्रेस पार्टी एमाले, यी दुईटा मिलेर चुनावमा जाने परिस्थिति आउँदाखेरि उनीहरू मिलेर फेरि चुनावमा लड्नुपर्ने परिस्थिति आउँछ,
तपाईँले भनेको अब निर्वाचन हुँदाखेरि चाहिँ गठबन्धनमै हुन्छ, नयाँ र पुरानाको गठबन्धन हुन्छ।
गठबन्धन हुन्छ,
त तपाईँले भनेको काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ अबको निर्वाचनमा
एकदम सबैभन्दा बढ्ता काङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ। आफूलाई भोट मागे पनि जब अष्टमी नवमी निर्वाचन, अष्टमी नवमी मान्छेले नबोल्ने बेला भन्छ नि, लाटो अवधिमा काङ्ग्रेस र एमालेको हो मत हस्तान्तरण हुन्छ। ढुक्क हुनुहोस्। समयले माग्या चामदाम दण्ड भेद खुरापात यी सबै कुराका जानकार भनेका हाम्रा शेरचन्द ओली एन्ड कम्पनी हुन्। उनीहरूसँग 35 वर्षको सङ्गतको अभ्यास छ। चुनाव कसरी जित्ने भन्ने कुराको ज्ञानमा तपाईँहरू कसैले सर्टिफिकेट नदिएर मात्रै हो, नत्र पिएचडी गरेका पारङ्गातहरू हुन् यी। यिनीहरू एकै ठाउँ मिलेर गएर चुनाव के एक राता उल्टाइदिन्छन् यिनीहरूले, एक राता। पहिला पहिला हल्ला गर्ने ठाउँबाट टेलिफोन भराएर त उम्काउँथे, अहिले त तपाईँको म्यासेन्जर, इन्स्टाग्राम हो, ट्विटर अनि फ्विटर अनि त्यस पछाडि गएर
भनेको पहिलाको जस्तो खुलेआम गठबन्धन हुँदैन, आफ्नो चुनाव चिन्हमा चुनाव लड्ने हो, चुनावको दिनमा मिल्ने हो, भद्र सहमति हुन्छ, त्यस्तो होइन त।
हुँदैन लड्ने हो एकदम। कहाँनिर भद्र सहमति, काङ्ग्रेसले कति मत हाल्दै पछाडि उसले चुनाव जित्छ, त्यसलाई जिताइदिने हो। यही अब तपाईँलाई के कुरा गर्ने, ओली र प्रचण्ड दुईजना, यी दुईटा मान्छे भनेको अचानो र के खुकुरी, यिनीहरूले एउटाले अर्कालाई असर नपुर्याउने, एउटाले अर्काको खुकुरीको बाटो अचानोले नछेक्ने, अचानोलाई खुकुरीले चोट नपुर्याउने, तर त्यहाँ माथि राखेर मासु काट्ने भनियो, शर्त मिलो।
खुकुरी
त्योसम्म गरे तपाईँले मैले देखेँ होइन, त्यो पनि कहिले महाअष्टमीको दिन भने दसैँको अचानो र खुकुरीको सम्बन्ध महाअष्टमीका दिन एउटाले बाटो नछेक्ने, अचानोले बाटो नछेकिकन मासु काटिन्छ, अनि माथिबाट प्रहार गरे खुकुरीले अचानोलाई चोट नपुर्याइकन मासु काटिन्छ, तैपनि काट्ने भन्ने सहमति भयो। यो सहमति कसले गराएको थाहा छ तपाईँलाई? एउटा पुड्केदेव, अर्को हाम्रो कुमार श्रेष्ठ, गोर्खाको कुमार श्रेष्ठ, नारायण काजी होइन, बिगेर छैन त्यही भएर कुमार श्रेष्ठ भने।
नारायण काजी श्रेष्ठ, कुमार श्रेष्ठ,
कुमार श्रेष्ठ र पुड्केदेवले दुईटाले पार्टी मिलाएको हो कि होइन? त्यतिखेरको पार्टी मिलाउन डे नाइट नसुतिकन होमवर्क गर्ने को? दुईटा। पुड्केदेवले उहाँ गएर होइन प्रधानमन्त्रीको रेसमा म पनि छु, प्याच अन्तर्वार्तामा ऋषि धमलासँग गएर भनिदिइहाले, मसँग चाहिँ के कम छ, अब मलाई प्रधानमन्त्री हुन बाँकी भने होइन। ए प्रधानमन्त्री हुन बाँकी, उसो भए ओलीले थाहा पाएको हो। अनि अब नेकपा माओवादीलाई होइन, माओवादीलाई चड्काएर अहिलेको जेन्जीको आन्दोलन हाइज्याक गरे जस्तो माओवादी हाइज्याक कसले गर्दै थियो? त्यो गरिसके पछाडि हाइट कसको बढ्यो? हाम्रो कुमार श्रेष्ठको, होइन? कुमार श्रेष्ठको हाइट बढ्ने बित्तिकै अनि धुन्धुकारी दाइले के भने, ए यसलाई ब्यालेन्समा राख। अनि ए बाबा संसारभरि उनीहरू मिलिया कारणले झन्डै 1.75 नेकपाले चुनाव जितो, जसले नेकपा बनायो त्यो दुइटैले चुनाव हारे, पुड्केले नि हार्यो, कुमारले नि हार्यो, होइन?
नारायण काजीले पनि हार्यो, वामदेवले नै हार्यो।
बान्दोले नि हारे, दुइटैले हारे। भने पछाडि अब आफ्नो बाधकलाई कानेरी ब्यालेन्समा राख्नुपर्छ भन्ने यस्तो ज्ञान भएका मान्छेले नयाँ भन्नेलाई लिएर आउनका निम्ति यिनीहरू एक ठाउँ आउँदैनन्। आवश्यक पऱ्यो भने शेरचन्द ओली एन्ड कम्पनी नयाँ पार्टी एउटा आउँछ, त्यो पार्टी एकतिर पर्छ, त्यसलाई भनिन्छ ओल्ड भर्सेस न्यू। भने पछाडि हामी हाम्रो अस्तित्व र च्यार्थ एउटा हुन्छ, होइन? अग्रगामी छलाङ अर्को हुन्छ,
त्यो तपाईँले भनेको अबको निर्वाचन नयाँ भर्सेस पुरानोको बिचमा चाहिँ हुने भयो, नयाँ र पुरानोको कुरा आयो होइन?
पुरानो विचार एकदम हो।
पहिला काङ्ग्रेस एमाले
त्यो दिन त्यो आन्तरिक कारण चाहिँ यो हो, नयाँ भर्सेस पुरानो आन्तरिक देशभित्रको राजनीतिमा होइन। तपाईँले रातारात अनएक्सपेक्टेड रिजल्टहरू देख्न थाल्नु भयो भनेदेखि यो हाम्रो देशभन्दा बाहिर भू राजनैतिक रूपबाट आएको छ। त्यो अवस्थामा आएको हुनाले चुनाव तपाईँ पनि लड्न जानुहोला, प्रचार गर्न जानुहोला, म पनि लड्न जाउँला, नउठौँला। यहाँ निर्वाचित हुने व्यक्ति is dedicated भनेको पहिल्यै फलानु फलानुले जित्ने भनेर चिनो लगाइया हुन्छ, जङ्गलका रुख सुकिया रुख काट्ने भनेर नम्बर लगाए, टाँचा लगाए जस्तो टाँचा लगाएका व्यक्तिहरूमध्येबाट 70% भन्दा बढीलाई विजय गराइन्छ।
त्यस्तो खेल अबको चुनावमा हुँदैछ।
एकदम
यो पटक वार्की पारै चल्दैछ होइन त?
त्यो चल्छ मजाले। यो रमाइलो हेर्नुपर्छ, किनभने हामी होइन, हामी रङ्गमञ्चमा जन्मिया हुनाले सबै भ्याइन्छ हामीले।
अनि माओवादी चाहिँ के हो, कता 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 लाग्ने त माओवादी? कता माओवादी कता? अब अस्ति प्रचण्ड गइसकेको छ नि त, शेरबहादुर माओवादी भन्ने छ फेरि नेपाली कम्युनिस्ट पार्टी।
माओवादीको औचित्य समाप्त।
तारा तारा कता?
मलाई थाहा छ
ताराको पारा के? प्रचण्ड गइसकेको छन् अस्ति गठबन्धन गरौँ भनेर शेरबहादुर देउवा कहाँ।
भने एनसिपी होइन।
अस्ति शेरबहादुर देउवा कहाँ गएर प्रचण्डले गठबन्धन गर्ने प्रस्ताव गरेछन्, प्रचण्डले खुलासा गरे।
यहाँ सुन्नुहोस्, त्यो पार्टीको नाम तपाईँलाई अहिलेसम्म थाहा छैन? त्यो पार्टीको नाम NCP, Nepalese Communist Party,
एनसिपी के हो? त्यही त Nepalese Communist Party
NCP, Nagraj cantonment र पतञ्जलि मिलेर बनेको पार्टी त्यो एनसिपी, नागराज एन।
एनसिपी। त्यही त तपाईँ भन्नुहुन्छ काङ्ग्रेस एमाले गठबन्धन गर्छन्, अर्को रवि बालेन अर्को कुलमान मिल्छन्, नयाँ पुराना। यो त नयाँ न पुरानो पार्टी, नयाँ मान्छे पुरानो छ क्या फेरि एनसिपीमा?
तपाईँले भनेको कुरो नि मिल्छ फेरि, हो तपाईँले भनेको कुरो नि मिल्छ फेरि।
पार्टी त नयाँ पार्टी हो नि त त्यो हो एनसिपी।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, संसद पुनर्स्थापना गरौँ, नेकपा एमालेलाई विपक्षमा राखौँ, अब शेरबहादुर दाइ तपाईँ प्रधानमन्त्री हुनुहोस् विथ अस भनेर यता हाम्रो धुन्धुकारी समूह पनि त्यहाँ पुगेको छ।
एनसिपी कता?
किनभने हिजो उसले 82 जिम्मा लगाएको थियो, 82मा अहिले त रवि गर्न पाउँदैन अहिले।
सहज पनि स्वाभाविक पनि हाम्रो गठबन्धन भनिसकेछन् प्रचण्डले गएर।
एकदम
प्रचण्ड नयाँहरूमाथि खण्डिरहेछन्। तपाईँले सुन्नुभयो अस्तिको भाषण प्रचण्डको?
मलाई थाहा छ, मलाई थाहा छ।
स्टन्टबाजहरू, धोकेबाजहरू, ओहो जुन थालमा खायो त्यही थालमा बमिट गर्ने भनेर कुलमान घिसिङमाथि खनिएर जात्रा छ।
ए बाबा मलाई सुन्नुहोस्,
लोकतन्त्रका फुल भनेका बालेन र अर्को काँडा बनेर निस्के भन्दै हुनुहुन्छ कामरेड प्रचण्ड।
अब सुन्नुहोस्, ए बाबा सँगै सङ्घर्ष गरेको हाम्रो पार्टीमा नि पढे लेखेको मान्छे छ भनेर अगाडिको डाकाको डा देखाएर, छेउको डाकाको डा देखाएर त्यही डाका छोडेर डाक्टर वैद्य जम्मै निकालेर आयुर्वेदिक काम गरेर बसेको प्रचण्ड होइन। धोका कसले चाहिँ धोका दिए छैन र अहिले कसले नदिने? एक कुलमानलाई प्रश्न चिन्ह उठाउन पाइन्छ? उसले धोकेबाज हो कुलमान, कुलमानले किने पद होइन त्यो, पहिले पेमेन्ट गरिसके पछाडि फेरि स्वामित्व जोगाउनु पाइन्छ अर्काले बेच्या जग्गामा?
धोकेबाज भनेका छन् अहिले कुलमानलाई प्रचण्डले धोकेबाज, जुन थालमा खायो त्यही थालमा बमिट गर्ने अरे।
कसको धोकेबाज नि? यो देश यहाँ सुन्नुहोस्
अस्ति पल पार्ने भन्थ्यो, पछिल्लो पटक बमिट गर्ने भने भन्नु खोजे अर्कै होला आज।
ए बाबा, यहाँ सुन्नु न, यहाँ सुन्नु न ए बाबा, तपाईँले कुलमानलाई हामीले पछाडि कुलमानलाई कुलमानको त्यो विद्युत प्राधिकरणको डाइरेक्टर पद बिक्रीको पद हो कि होइन? यो देशमा सरकारी पद हो कि होइन?
सरकारी पद हो, बिक्रीको हो कि थाहा छैन।
राजनीतिक नियुक्ति हो कि होइन?
राजनीतिक नियुक्ति हो कि होइन?
सरकारले नियुक्ति गरेको, मन्त्री परिषदले बनाएको उहाँलाई हो।
राजनीतिक नियुक्ति हो कि होइन? राजनीतिक नियुक्तिका पदहरू यो देशमा सिधै पाइँदैन, कि नातावाद, कि व्यभिचार, कि सुटकेसवाद।
कृपावाद ए
सुटकेसवाद, यी तिनवटा भन्दा चौथो विकल्पबाट लिन बहुत कठिन छ भन्ने यो हामीलाई कण्ठ छ। अब हामी अन्य आधार लिँदै लिँदैनौँ, किनभने हामीलाई चाहिँदै चाहिँदैन। त्यो लिँदाखेरि नातावादमा होइन, यो प्रचण्डको छोरी पनि होइन, मिज्वाई पनि होइन, सम्धि पनि होइन, कुलमान
हो
हो होइन नि। त्यस पछाडि गएर व्यभिचार गर्नलाई या होइन समलिङ्गी सम्बन्धको त्यति ठुलो ऊ छैन, हामी प्रचण्डलाई समलिङ्गी भन्न सक्दैनौँ। त्यसकारण उनले त्यो व्यभिचारका कारणले पनि पाएको होइन। अब अर्को पाउनुको कारण के?
सुटकेसवाद
सुटकेसवाद। कुलमानले किनेको हो, किनेको भनेको मूल्य चुक्ता भइसक्यो, मूल्य चुक्ता भइसके पछाडि अब किनाइमा फरक छ, पोका दे हो पोका।
धोकाले होइन पोकाले पाएको पद हो त्यो।
अनि एउटै कुरो के छ, अब कुलमानलाई बेच्या चाहिँ कुन मोडालिटीमा हो, मोड अफ पेमेन्ट छ, प्रिपेड हो भनेदेखि पहिल्यै कुलमानले बुझाएको हो, पोस्टपेड हो भनेदेखि कुलमानले जाहिर खाँदाखेरि होइन चुक्ता गरिदिया, लिएर गएर त्यो खानेपानीको धारो लिएर गएर कहाँ हाल्दा, खुमल टाढा लिएर गएर खसाल्या, निकास चुक्ता भइसकेको छ, हिसाब चुक्ता भइसकेको छ, यहाँ काहीँ कतै केही बाँकी छैन।
चुक्ता गरेको हिसाब किताब चुक्ता भइसकेको छ होइन त। प्रचण्ड र कुलमानको हिसाब किताब चुक्ता छ। अब यहाँ धोकेबाज र के हो भन्न ए त्यही भएर कुलमानले भनेको थियो मलाई कसैले बनाएन जनताले बनायो भनेर त्यो भएर रहेछ कि कुलमानको कुरो ठिक छ यहाँनिर होइन।
हो एकदम एकदम हेर्नुहोस् है।
अलिक चित्त दुखायो क्या प्रचण्डले अलिक चित्त दुखायो कि, चित्त दुखायो कि।
अनि अब अहिले के भनेदेखि नि सुन्नु त्यही त अहिले के भन्यो भने नि प्रचण्डको अहिलेको बोलीको रोइलो भने के थाहा छ? एउटाकी छोरी अर्काको छोरालाई पारिदिए, एसएलसी दिएर मात्रै बसेका थिए दुइटैले, उसले एसएलसी पास गरेर क्याम्पस पढ्न छिरेको, अर्की एसएलसी पास गरेर को एक्जाम दिएको मान्छे, एउटा एसएलसी पास गरे अर्को एसएलसीको एक्जाम दिए, आजभोलि एसई भनिन्छ, मैले मेरो पालाको भनी। त्यो मान्छेहरू दुइटालाई हामी कहाँ जोइन गरिदिने एउटा पर्सनलाई भनिन्छ लापु लमी हो। त्यो लमीले दुईजनाको बिहे गराइदियो, तर दुवैतर्फबाट त्यो मिलाइदिए बापत, तेरो छोरीलाई गतिलो ज्वाइँ मिलाइदिए बापत भनेर यताबाट पनि दक्षिणा ल्याए, यताबाट पनि उसले बक्सिस ल्याए। छोराको तर्फबाट बक्सिस र छोरीको तर्फबाट दक्षिणा दुवै लिएर गएको मान्छेले त्यसले त्यो नानीले पढेर अधिकृत नाम निकालिन्, यतापट्टिको केटाले पढेर होइन रासोमा नाम निकाल्यो हो। दुइटैले जाहिर खाए, दुइटै सरकारी कर्मचारी भयो भने पछाडि तिमीहरू दुइटाको अनि उनीहरूको दुईजनाको घर यति राम्रो बन्यो नि, दुवैको आय भयो पछाडि राम्रो बन्यो नि। अब त्यो लमीले तिमीहरूको दुइटाको जोडी मैले मिलाइदिए हुनाले, तिमीहरूले यत्रो कमाएको हुनाले, तिमीहरू दुवैले जागिर पाएको हुनाले मलाई पनि कमिसन ल्याऊ भन्दै त्यो लमी तिनका घरमा गए जस्तै कुलमानका घरमा धुन्धकारीका गुण बिर्सिस भनेर त्यस्तो गुण लगाएको नि त उसले।
त्यसको अर्थ छैन, अर्थ छैन।
अर्थ छ
अब अन्तिम चाहिँ अब यत्रो परिवेश भयो, रवि र बालेन मिल्न लाए, अब फुत्त अस्ति त बिचैमा निस्केर हिँडेका थिए नि दुईजना, सुमना श्रेष्ठ र सन्तोष परियारको कुरा अलिकति गरेर टुङ्ग्याइदिउँ आजलाई कुराकानी।
थाहा त अहिले। यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् न मान्छेलाई,
के लाग्दै होला उहाँलाई? आधाउधी त अङ्ग्रेजी अलिअलि नेपालीमा पनि बोल्नुहुन्छ उहाँ।
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् है।
गटिटलाई के लागिरह होला त अहिले?
एक दिन म रातभरि नसुत्या, रातभरि सुत्न पाइएन क्या, हस्पिटल बस्यो।
किन निन्द्रा नलाएर कि?
यता पहिलो चरण खाजासाजा खान गएको, त्यहाँ खाजा खाँदाखेरि होइन बाहुनको छोराको इज्जतै नराख्ने गरी साथीभाइहरूले खाजा खान दिएनछन्। बिचमा 10-11 बजे पछाडि यस्तो आयो कि हस्पिटलमा बस्या मान्छेलाई टाउको दुख्यो अरे, कुरुवा बस्या मान्छेले, लौ न आइदिनु पऱ्यो भन्यो। अब अप्ठ्यारो मानी मानी गएर हस्पिटल कुर्न बस्या, फेरि त्यहाँ पनि सुत्न पाइएन, समस्या आइदियो क्या त्यहाँ हस्पिटलमै समस्या आइदियो। यानि कि बेलुका बिहान 3-4 बजीतिर हामी पशुपति जानुपर्ने अवस्था आयो। मैले भोगेको घटना भन्दैछु। त्यस पछाडि म बानेश्वरबाट सुन्नु भएन, बुद्धनगर हुँदै यो बिजुली बजारपट्टिबाट छिरेको ओर्लेको, बुझ्नु भएन, त्यो एभरेस्ट होटल नजिकको एउटा गल्ली, सानो गल्लीबाट ओर्ल्या, यहाँबाट सिधै गएर शङ्खमूल निक्लिन्छु भनेर ओर्लेको म।
सुन्दैछु। हजुर।
उताबाट आइसके पछाडि बानेश्वर ओर्लेपछि होइन, त्यो गल्लीबाट ओर्लेर सिनामा उतापट्टि शङ्खमूल निस्किन्छु भनेर हिँडेको, तल बुद्धनगरपट्टि निस्के पछाडि यो बिजुली बजारको अहिलेको के अरे त्यो हामी अल्फाबिटाको छेउ त्यही होला, त्यहीँनिर पर्थ्यो बाटो, सानो सानै बाटो थियो। त्यो बाटोबाट घुम्दा घुम्दै लाडा निक्लिने बेला बानेश्वरै निक्लेछु म। गएको म शङ्खमूल निस्केर पारी तर्न पर्ने, मलाई बगलामुखी जान पर्ने, दिमाग ह्याङ त्यति भएछ। अब यो कुरो बुझ्नुभयो नि, सन्तोष परियार र सुमनालाई होइन, त्यो मेरो ह्याङ आज बल्ल लाग्दैछ। बालनतिर गएको बालन रविसँग मिल्ने भयो, अब कुन दिन बाबुराम पनि यतै आइदिन्छ। सन्तोष परियार र सुमनाले नयाँ पार्टी पनि त्याग्ने कि घुमेर फेरि त्यही गरेर पहिले जाने, मूल घर त त्यही हुन्छ त, जो मन पर्यो त्यही जेठाजु, जो
कस्तो अप्ठ्यारो पर्छ बिचरा, हेर्नुहोस् त अहिले।
जो है जो
सुमना श्रेष्ठ निक्लिन्, बालेनतिर अलिकति हिमचिम देखियो, पहिला देखियो, अहिले बालेनले पनि बालदिया हो कि होइन थाहा छैन, थाहा छैन नि त त्यो कुरा।
देखियो
कुलमान घिसिङसँग पनि एक दिन टुप्लुक्क पनि देखियो, फेरि त्यहाँ पनि व्यक्तिवादी भयो भनेर कुलमानसँग जान सक्नु भएन, पार्टी खोलिदिन त्यहाँ पनि देखियो।
देखियो,
अहिले अर्कै एजेन्डा लिएर हिँड्नु भएको छ। अब रवि लामिछाने छुटिहाले, अब बालेन नै रविसँग लाग्ने स्थिति बन्यो, मिल्ने स्थिति भयो भने सुमना कहाँ जाने होला?
अब पर्दैन, सजिलो छ, सजिलो छ, सजिलो छ।
नयाँहरू मिलाउने एकतामा हुनुहुन्छ, फेरि उहाँले क्रेडिट पाउनुहुन्छ, उहाँले बालेन र रवि मिलाएको क्रेडिटै सुमनाले पाउन पनि त सक्छिन् नि। त्यो बेलामा फेरि सुमना हाई हुने हो कि?
त्यो त मैले भनिहालेँ नि, घर एउटै निक्ल्यो भनेर भनिसकेको छु त मैले एकै ठाउँ
सुमना कहाँ छन् भन्दा एकतामा छिन् भनेर ठाउँ राखिसकेको छ त, एकता गर्ने पहल गरेको भनेर फेरि सांसद।
हो, त्यो त पाइयो।
नयाँ पार्टीले नयाँ नीति लिन्छ, समानुपातिक दोहोऱ्याउँछ।
एउटा कुरो के छ भने नि, तपाईँ हामीसँग, तपाईँ र म सँगै बसेको बेला हामी जतिको मान्छे बस्दाखेरि कोही मान्छे अर्को आइदियो थर्ड पार्टीको, हाम्रो मती पनि खराब थियो, विपरीत लिङ्गसँग हामी बसेका थियौँ होइन। अनि त्यस पछाडि हामी जतिको मान्छे बसेको बेला हाम्रो परिवारको सदस्य आयो भने होइन, सबै राजेन्द्र खड्गीको जस्तो हुँदैन नि त। हामीले त्यसो भन्दाखेरि मेरो साथीको बहिनी रहेछन्, अनि साथीलाई चिनिराखे पछाडि मेरो दाइले तपाईँको कुरा गरिराख्नुहुन्छ भनेर गफ गरिनु भनेर हाम्रो श्रीमतीसँग ए मेरो फलानु साथीको बहिनी रहेछ नि त यी भनेर चिनाउँदाखेरि मेरो परिवारसँग शङ्काको कुरो उठ्छ। त्यतिसम्म गर्न मिल्छ सुमना र सन्तोषलाई?
सुमना र सन्तोष अब पार्टी एकीकरण गरेर नयाँ पार्टीका मान्छे भएर फेरि पुरानो पार्टी भनेर रासोपामा जान सक्ने सम्भावना छ।
4 दिनका दिन फिर्ता लिएर आउँदाखेरि होइन, बसेङ्गाका मामाका घरमा गएर बसेकी रहेछ छोरी भन्न पाइयो नि त। मामा घरमा गएर बस्न भन्यो र
फेरि भने घुम्दै फिर्दै यी सन्तोष र सुमना पनि रासोपामै पुग्ने सम्भावना छ।
नयाँ भर्सेस पुरानो भएर आयो भने ती आउँछ। हेर्नुहोस्, यदि त्यसमा उनीहरूलाई अड फिलिङ भयो भने, उनीहरूलाई आन्तरिक रूपमा अड फिलिङ भयो भने उनलाई सम्बोधन गर्नलाई होइन, पुराना पार्टीहरूमा नयाँ पार्टीहरूमा पनि जस्तो छ नि त, तपाईँलाई भीमरावलाई पनि त माधव नेपालले अहिले सँगै लिएर हिँडे नि त होइन, अर्कै ठाउँमा गएर एकत्रित हुन सकिन्छ।
पार्टी एकता गरेर रासोपामा जान पर्ने दिन अवस्था छ क्या,
किनभने हाम्रो जहाँसुकै भन न, महाकालीमा गएर मुख धोए पनि त्यो हामीले मुख धोएर तल झरेर नुहाएको पानी बगेर जाने गङ्गा हुँदै बङ्गालको खाडी हो होइन, यहाँबाट पुरै पश्चिम जाँदा पुरै पूर्व गएर मेचीमा गएर नुहाएर यताउति गरेर हामीले जिउ पखाला पानी बगेर गयो भनेदेखि जाने गएर मिसिने गङ्गामै हो, गङ्गा गएर मिसिने बङ्गालको खाडीमै हो, पुग्ने समुद्रै हो,
त्यो बङ्गालको खाडीमा भेट हुन सक्छ, फेरि भेट हुन सक्छ होइन त।
भेट हुन्छ, गङ्गामा भेट हुन्छ।
तर रवि लामिछानेले त बाटो बन्द गरिदिइसक्यो नि त, नरम भाषामा गरम जवाफ दिएका छन् नि। उहाँहरूलाई हामीले बिचरा केही गर्न सकेनौँ, उहाँले ठुलो योगदान गरेर जानुभयो, जहाँ हुनुहुन्छ उहाँलाई शुभकामना छ, हामीले त केही गर्न सकेनौँ हामीले भनेर त्यहाँभित्र हेर्नु, त्यो शब्दभित्र गहिरो अर्थ छ है।
गुण लाउनु भएको छ, गुणको लागि धन्यवाद पनि दिइसकेको छ। बिदा छ, त्यो
रवि लामिछानेले बिदा गरिदिइसके,
शब्द भनेको विदाई समारोहमा लगाइदिएको फुलमाला हो।
अब फेरि स्वागत।
रवि लामिछानेले सन्तोष परियार अनि त्यो अर्का के छन् वकिल, सन्तोषकै के रविकै वकिल, रविको वकिल मुकुल होइन, त्यस पछाडि गएर जोडिएर बाहिर सुन्नु न, मुकुल म तपाईँलाई भन्दैछु, मुकुल नाम त हुन् नि, सन्तोष, सुमना, मुकुल अनि त्यो हाम्रा वकिल होइन, यिनीहरू लगायतलाई यिनीहरूलाई होइन सर्लक्कसित विदाईको माला लगाइदिएको हो।
मुकुललाई त अस्ति नै लागिसक्यो चुकुल, मुकुललाई चुकुल छ अहिले।
त्यो हजुरहरूले लाएको गुण हामी बिर्सिन सक्दैनौँ, हामीले केही दिन सकेनौँ, हजुरहरूले ठुलो गुण लगाएर जानुभयो भन्ने जुन शब्द छ त्यो हो विदाई समारोहको माला।
अब के गर्ला अन्त यदि त्यस्तो परिस्थिति आयो भने सुमना र सन्तोषहरू फेरि रासोपातिरै आउलान् कि एउटा नैतिक हिसाबमा हिजो छोडेर हिँड्या घर अरू गए नि हामी जाँदैनौँ भनेर छुट्टै छुट्टै बस्लान् कि त्यो बेलामा कि जालान्?
त्यस्तो त यो त्यति गहिराइमा जानु पर्दैन। सुन्नुहोस् न, त्यति गहिरामा जानु पर्दैन होइन। हामी यस्ता ठाउँका मान्छे हौँ भने नि, तपाईँ मैले त्यो पानी छोएपछि, जुन पानी छोए पछाडि फेरि एकचोटि सफा पानीले हात धोएर मात्रै हिँड्छौँ, त्यो पानी त्यो हात धुने पानीभन्दा नि ठुलो महत्त्वपूर्णको पानी बन्छ। जब तपाईँले त्यो पानी घरको गमलामा हाल्न पर्ने हुन्छ, त्यो पानी खेतीमा लाउनु पर्ने हुन्छ, पोखरीको पानी खेतीमा लाउनु पर्यो भने भैँसीले आल बसेको ठाउँको आलको पानी तानेर तपाईँ अब आलुमा लाउनु सक्नुहुन्न। टुकुचाको पानी तानेर मान्छेले हो मुला खेतीमा लायो, वाटर पम्पले लाएर टुकुचाको पानी, बागमतीको र मनहराको पानीले पोहोरसम्म मात्रै पनि तपाईँको त्यो के गाजरमा सिँचाइ गरे हामीले देखेकै छ। अहिले पनि काठमाडौँको भक्तपुरतिर त्यो ठाउँमा गयो भने ती अहिलेका काठमाडौँका रुद्रमती होइन, इचुमती, इन्द्रामती होइन, विभिन्न मती छ नि त यी ती मतीहरूबाट बागमतीदेखि लिएर गएर इचुमतीदेखि लिएर गएर यी सबै नदीहरूबाट त्यहाँको पानी लिएर गएर अहिले पनि सिन्चित भएको छ। त्यो पनि पानी काम लाग्छ भने यतिका मान्छे किन काम नलाग्नु? काम लाग्छ, ठाउँ अनुसार काम लाग्छ।
अहिले चाहिँ कस्तो लागिरह होला उनीहरूलाई?
अनि नैतिकताको कुरा गर्नु पनि हामीले के चाहिँ नदेख्या? शेरचन्द ओलीका गफ नसुने, शेरचन्द ओलीले एकै ठाउँ बस्या नदेखे, रवि लामिछानेले नो not eigen भनेर कसरी सरापेर चुनाव लडे, जित्या भोलिपल्ट उनीहरू चारजनाले कसरी हात समातेर बस्या, के हामीले नदेखिया?
धेरै कुरा देखिया छ। अब फेरि सुमना र सन्तोष राजसभामा गए, अझ अचम्म पनि भएन,
एउटा समाचार बनाउने, दोस्रो समाचार बनाउने, तेस्रो पटकदेखि एकै ठाउँ हुन्छन्, सिद्धियो होइन।
सकिहाल्यो कुरा। अहिले चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो लागिरह होला होइन, अचम्म लागिरह होला नि त। रवि लामिछाने के हो सक्यो भने जागो, बालेनसँग गएर पार्टी खोल्नु भने बालेन नै रवितिर लाग्यो।
कसैले
यसो हेर्दाखेरि नि चकित छैनन् अहिले।
त्यस्तो छ कि बाबा, कहिलेकाहीँ के लाग्छ भने नि, सुन्नु न, सुन्नु न, अहिले मलाई कस्तो लाग्छ भनेदेखि नि आजभोलि घर छिर्ने बित्तिकै यो असारको जस्तो दिन भइदियो भने कस्तो आनन्द हुन्थ्यो, एउटा स्यान्डो लाएर आनन्दले होइन, च्यादर पनि नओढिकन सुत्न पाइन्थ्यो होइन, चट्टी र च्यान्डोमा भने जस्तो लाग्छ।
यतिखेर क्या सन्तोष र सुमनालाई के लागिरह होला कि यतिखेर ठ्याक्कै मनमा क्या?
आजभोलिलाई काम छैन, त्यो सकिँदैन। सिरुकै भित्र तात्नलाई त कति बेर लाग्छ, पहिला कपडै शुद्ध सिरुक ताते पछाडि अनि पछाडि कपडा खोल्नुपर्छ। यो दिन हुन्छ आजको दिन। भोलि पर्सि जिउमा कपडै नराखिकन च्यादर पनि नओढिकन डरङ्ग सुत्दाखेरि र पनि फिरफिर घुमाउनु पर्छ छेउमा राखेर भने यस्ता दिनहरू आउँछन्। समयको चक्र हो होइन। यो 365 दिन हरेक दिन फरक, सूर्य उदय र सूर्य अस्तको समय फरक, 365 दिन सबै दिन फरक। अनि यस्तो जम्मै फरक देखिसके मान्छेले यी सामान्य कुरा हुन् के, यो कुमालिया चक्र नघुमिकन भाँडो बन्दैन हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, thank you.
हस् त, नमस्कार।